आदरणीय दर्शकवृन्द, आगो समाचारमा यहाँलाई हार्दिक स्वागत छ। प्रचण्डले भने प्रधानमन्त्री प्रधानमन्त्री नै हुन्छ, निरीह हुने सम्भावना छैन। रविले संसदमा भने आफ्ना मान्छे छुटाउन मलाई दबाब नदिनुहोला। गगनले संसदमा पहिलो बैठकमै देखे प्रचण्डको अलमल। हामीले पाएको मत निराशाको होइन, आशाको हो, रवि लामिछाने। प्रधानमन्त्रीले विश्वासको मत पाउनेमा ढुक्क छु, ओली। संसदमा उभिएर राजेन्द्र लिङ्गदेनले भने अलि धेरै साथी ल्याउँछु भनेको थिए, सकेन। प्रधानमन्त्रीले विश्वासको मत लिँदा सांसदलाई अनिवार्य उपस्थित हुन ओलीको निर्देशन। हल्लाको पछि नलागौ, यो स्थिर र स्थायी सरकार हो, केपी शर्मा ओली। न्यूनतम साझा कार्यक्रम, यस वर्ष सरकारले गाडी नकिन्ने, नयाँ कार्यालय नखोल्ने। संसदमा सीके राउतको पहिलो सम्बोधन, देशको अखण्डताका लागि संघीयता चाहिन्छ, जीवित प्रमाण म आफै हुँ। ठूला दलको कार्यकर्ता नभएकालाई नै रेशम चौधरीमाथि मुद्दा चलाइयो, रञ्जिता श्रेष्ठ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू कुनै घेराबन्दी र दबावमा नचल्ने बताएका छन्। सोमबार सत्ता साझेदार दलहरूको न्यूनतम साझा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रममा उनले प्रधानमन्त्रीले निर्णय गर्न सक्छ कि सक्दैन, घेराबन्दीमा पर्छ कि पर्दैन भन्ने चिन्ता नलिन आग्रह गरे। आफू प्रधानमन्त्री नियुक्त भएपछि कतै घेरामा पर्ने हो कि प्रधानमन्त्रीले निर्णय गर्न सक्ने अवस्था कति हुने होला भन्ने प्रश्न उठेको पाएको प्रचण्डले बताए। हाम्रो सिस्टम, हामीले बनाएको संविधान, संविधानले कल्पना गरेको सिस्टमलाई प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री नै हुन्छ, उनले भने। उसलाई कसैको प्रभाव, घेरा, दबावमा चल्न हाम्रो संविधानले, हाम्रो ऐन कानुन र मान्यताले छुट दिएको छैन, उनले अगाडि भने। त्यस्तो पर्यो भने प्रधानमन्त्रीले कुनै किसिमको अर्कै ढङ्गले चल्ने परिस्थिति बन्न सक्छ, तर प्रधानमन्त्री दबाव वा निरीह भएर बस्ने परिकल्पना हाम्रो संविधानले गरेको छैन, उनले भने। प्रधानमन्त्रीले हरेक कुरामा निर्णय दिनुपर्ने र त्यसको आधार संविधान हुने बताए। त्यसबाहेक न्यूनतम साझा कार्यक्रम पनि हाम्रो सरकारलाई दिशानिर्देशन गर्ने दस्तावेज हो, उनले भने। सरकारमा रहेका र सरकारलाई समर्थन गरेका दलहरू एक ठाउँमा आउने आधार न्यूनतम साझा कार्यक्रम नै रहेको प्रधानमन्त्री प्रचण्डले बताए। आफूहरूले राम्रो काम गर्ने र राम्रो बाहेक अरू काम गर्दै नगर्ने उनले दावी गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधानमन्त्री रवि लामिछानेले कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको विषयमा सरकार निर्मम हुने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले भ्रष्टाचार छानबिनमा सरकार कटिबद्ध रहेको बताए। कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारका विषयमा सरकार निर्मम भएर खडा हुन्छ, उनले भने। उपप्रधानमन्त्री लामिछानेले संसदले पनि त्यस्ता भ्रष्टाचारका घटना छानबिनका लागि फाइल खोल्नुपर्ने बताए। यसअघि भएका भ्रष्टाचारका घटनाको छानबिनमा पनि संसद क्रियाशील हुनुपर्ने उनले बताए। उनले भ्रष्टाचारको छानबिनमा राजनीतिक दल, नेता र सांसदले दबाव र प्रभाव पार्न नहुने बताए। कुनै अपराध छानबिनमा आफ्ना मान्छे छुटाउन दबाव नदिनुहोला, उनले भने। विधिको शासन पालना गराउन सबैले सहयोग गर्नुपर्ने भन्दै लामिछानेले आफ्नो दलका नेता र सांसद अनियमिततामा सहभागिता नहुने र नागरिकलाई दुःख नदिने बताए। मुलुक र मुलुकवासीका लागि हिजो गरेका बाचा पूरा गर्न तयार भएका छौँ, उनले भने। हाम्रो सांसदहरूको सांसदका कारण शिर झुकाउनु पर्ने छैन, अनियमितताको हामीबाट हुने छैन, भएको खण्डमा निर्ममभन्दा निर्मम सजाय दिने बाचा हामी गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो दलले पाएको मत निराशाको होइन, आशाको भएको बताएका छन्। प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै लामिछानेले आफूहरूले पाएको मत जनताले बजाएको घन्टीको ध्वनिको भएको बताए। कतिपयले यसलाई निराशाको मत भन्ने गरेको भन्दै उनले अघि भने, म यसलाई निराशाको मत होइन, नेपाली जनताले दिनुभएको आशाको मत भन्न चाहन्छु। सम्पूर्ण राजनीतिक दलमाथि गरिएको आशाको मत हो। जनताले जानेर नजानेर राम्रोसँग मत दिएको उनले बताए। नयाँ दललाई नमात्तिने गरी मत दिएको र पुराना दललाई पनि सच्चिनुपर्छ है भनेर घटाइदिएको उनले बताए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रतिनिधि सभा विघटन प्रतिगमन थियो कि थिएन भन्ने बहस फेरि सुरु भएको बताएका छन्। प्रतिनिधि सभाको पहिलो बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्बोधनका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एक ठाउँमा अप्ठ्यारोमा परेको बताए। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले बोल्दा एक अर्कालाई समर्थन गरेको तर एउटा अवस्थामा प्रचण्ड अलमलमा परेको आफूले देखेको उनले सुनाए। संसद बैठकपछि थापाले भने, ओलीले प्रतिनिधि सभा विघटन जनताको पक्षमा थियो, त्यसलाई प्रतिगामी भन्नेहरू नै प्रतिगामी हुन् भन्दै गर्दा प्रधानमन्त्री टेबल ठोको कि नठोको भनेर अलमलमा परेको देख्दा चाहिँ सहानुभूति लाग्यो। यो सामान्य अलमल नभएको र ओली र प्रचण्डबीच विग्रहको कारक बन्न सक्ने उनको दावी छ। यो नेपालको संविधान र संवैधानिक व्यवस्थालाई कसरी लिने भन्नेसँग जोडिएको भन्दै उनले भने, आजको पहिलो बैठकमा उहाँहरूले गरेको सम्बोधनले के सङ्केत गर्छ भने जुन विषय अघिल्लो प्रतिनिधि सभामा उहाँहरूको बीचको विग्रहको कारण बन्यो। यो विषयको बीजारोपण आज भएर यो विग्रहको कारण बन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीले विश्वासको मत पाउनेमा आफू ढुक्क रहेको बताएका छन्। प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै ओलीले भने, भोलि विश्वासको मत लिँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले, म ढुक्क छु, उहाँले मत प्राप्त गर्नुहुनेछ, तर चुनौती छन् भन्ने नबिर्सन पनि उनले प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। प्रधानमन्त्री प्रचण्डलाई सम्बोधन गर्दै उनले भने, चुनौती छन् भन्ने पनि स्मरण गराउन चाहन्छु। नेकपा एमाले विश्वासको मत दिनका लागि अनिवार्य रूपमा आफ्ना सांसदलाई उपस्थित हुनका लागि निर्देशन दिएको छ। संसद बैठक सुरु हुनअघि सोमबार बानेश्वर स्थित संसद भवनमै बसेको संसदीय दलको बैठकमा दलका नेता केपी शर्मा ओलीले यस्तो निर्देशन दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 26 पुसमा विश्वासको मत लिँदैछन्। भोलि अनिवार्य उपस्थित भएर प्रधानमन्त्रीको पक्षमा भोट हाल्न निर्देशन भएको छ। बैठकबारे एमाले नेता सुभाष नेवाङले भने, प्रधानमन्त्रीले विश्वासको मत पाउनेमा आफूहरू ढुक्क रहेको बैठकमा ओलीको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार स्थिर र स्थायी सरकार भएको बताएका छन्। सत्ता साझेदार दलको न्यूनतम साझा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रममा उनले सरकारको स्थायित्वका विषयमा चलेका हल्लाको पछि नलाग्न आग्रह गरे। यो सरकार स्टेबल र इफेक्टिभ सरकारको रूपमा रहन्छ। राष्ट्रसेवक साथीहरूले यो सरकार स्टेबल र पर्मानेन्ट सरकार हो भन्ने कुरा मनमा राखेर काम गर्नुहुन्छ भन्ने मैले विश्वासमा लिएको छु, उनले भने। उनले कुनै हल्लाको पछि लाग्नु नपर्ने भन्दै सरकार निकम्मा, निष्क्रिय, शिथिल र यथास्थितिमा रहने नभई स्थायी र प्रभावकारी भएको दावी गरे। सरकारलाई नेकपा एमालेको सम्पूर्ण हिसाबले साथ र सहयोग रहेको पनि ओलीले बताए। खालि टेम्पोररी एरेन्जमेन्ट होइन, पर्मानेन्ट सेटलमेन्ट हो, उनले भने। प्रधानमन्त्रीलाई प्रतिनिधि सभाको करिब 180 सांसदको समर्थन रहेको पनि ओलीले बताए। कसैले सरकार ढाल्छ कि भनेर सोच्न आवश्यक नरहेको पनि ओलीले बताए। म साथीहरूलाई के भन्न चाहन्छु भने यसभित्र कुनै खेल हुन्छ कि सरकार ढाल्छ कि भन्ने नसोच्नुहोस्, उनले भने। धेरै धेरै खेलाडीहरू दर्शक भएका छन्, रिङभन्दा बाहिर बसेर हेर्न बाध्य छन्। सरकारमा सहभागी दलहरूले न्यूनतम साझा कार्यक्रम सोमबार सार्वजनिक गरिएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री विष्णु पौडेलले न्यूनतम साझा कार्यक्रम प्रस्तुत गरेका छन्। त्यसक्रममा उनले यो वर्ष सरकारले गाडी नकिन्ने र सार्वजनिक निकाय खोल्न रोक लगाउने बताएका छन्। उनले स्थानीय तहमा पञ्जीकरणको शुल्क नलिन नीतिगत व्यवस्था गर्ने पनि बताएका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टीले सरकारको कामलाई मार्गदर्शन हुने गरी न्यूनतम साझा कार्यक्रम तयार पारेका हुन्। उपप्रधानमन्त्री तथा एमाले नेता विष्णु पौडेल नेतृत्वको कार्यदलले न्यूनतम साझा कार्यक्रमको मसौदा गरी शीर्ष नेताहरूलाई बुझाएको थियो। आइतबार शीर्ष नेताहरूले न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिएका थिए। जनमत पार्टीका अध्यक्ष सीके राउतले नयाँ दलहरूसँग आवेग मात्र होइन, अग्रजप्रति सम्मान पनि रहेको बताएका छन्। प्रतिनिधि सभाको आइतबार बसेको पहिलो बैठकलाई सम्बोधन गर्दै राउतले आफू निर्वाचित भएको सप्तरी 2बाट यसअघि सांसद रहेका गजेन्द्र नारायण सिंह र उपेन्द्र यादवलाई स्मरण गरे। संसदको पहिलो बैठकमा आफूहरूलाई स्वागत गर्ने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ दलहरूमा आवेग छ भनेको उल्लेख गर्दै राउतले भने, हामीहरूसँग आवेग मात्र होइन, अग्रजप्रति सम्मान पनि छ भन्नेमा ढुक्क सहन आग्रह गर्दछु। आफूहरूमा रहेको आवेग जनतामा रहेको परिवर्तनका आकांक्षा र यसलाई ऊर्जाका रूपमा प्रयोग गर्नुपर्ने उनले बताए। जनमत पार्टीका अध्यक्ष राउतले सङ्घीयता अपरिहार्य रहेको बताए। यो देशको अखण्डताका लागि पनि अपरिहार्य भएको जीवित प्रमाणका रूपमा म आफै तपाईँ समक्ष उपस्थित भएको छु, उनले भने। यो सरकारले सङ्घीयतालाई सबल गर्ने दिशामा उपयुक्त कदम चाल्ने विश्वास छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता चौधरीले रेशम चौधरीलाई राजनीतिक संरक्षण नभएकै कारण मुद्दा लगाइएको बताएका छन्। प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै उनले रेशम माओवादी, काङ्ग्रेस, एमाले जस्ता ठूला दलको कार्यकर्ता नभएकै कारण मुद्दा लगाइएको टिप्पणी गरिन्। न्याय खोज्दै संसदमा आइपुगेको बताउँदै उनले भनिन्, रेशम चौधरीलाई किन मुद्दा लगाइयो? काङ्ग्रेस, एमाले, माओवादीको ठूलो दलको नेता नभएकै कारण मुद्दा लगाइयो र थारू भएकै कारण रेशमसँगै अरूलाई 5 वर्षदेखि जेलमा राखियो। टिकापुर घटना बन्द कोठामा घटेको घटना नभएको बताउँदै उनले भनिन्, टिकापुर थारू आन्दोलन, टिकापुर घटना कुनै बन्द कोठाभित्र घटेको घटना थिएन। हजारौंको भिडमा नदेखिएको रेशम चौधरीलाई आज पनि कारागारमा थुनिएर राखिएको छ। सोमबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री एवं राजसपा अध्यक्ष रवि लामिछाने लगायतले सम्बोधन गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अघिल्लो संसदमा प्रतिज्ञा गरे अनुसार धेरै साथी लिएर आउन नसकेको बताएका छन्। 4 मङ्सिरको चुनावबाट निर्वाचित प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै उनले धेरै सङ्ख्यामा प्रतिनिधित्व हुन नसके पनि जनताको भावनाको बलियो प्रतिनिधिको रूपमा आएको बताए। अघिल्लो कार्यकालमा यो संसद भवन छोड्ने बेलामा अलि धेरै साथी लिएर आउँछु भनेको थिए, धेरै त लिएर आउन सकिन, तर जनताको भावनाको एउटा बलियो प्रतिनिधिको रूपमा हामी संसदमा आएका छौँ, उनले भने। अध्यक्ष लिङ्देनले जनताले एउटा राजनीतिक दलमाथि पूर्ण रूपमा विश्वास गर्न नसकेको र सबै दल र विचारलाई मिलेर अघि बढ्न जनादेश दिएको बताए। कुनै पनि राजनीतिक दल एक्लै अगाडि जान सक्दैनौँ, कुनै पनि दल र विचारलाई निषेध गरेर जान सक्दैनौँ, उनले भने। सबै दल र सबै मिलेर मात्र यो देश निकास हुन सक्छ, समस्याको समाधान हुन सक्छ भन्ने जनादेश छ। आफ्नो पार्टी राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहको मुद्दामा दृढका साथ उभिने अध्यक्ष लिङ्देनले बताए।